Welcome to Colgate Image Lok Kalakar Season 2.
Presented by Colgate Dental Cream.
नमस्कार, म बबिना।
र म विकास श्रेष्ठ मिलन र कोलगेट इमेज लोक कलाकार सिजन 2 को आज फाइनल पर्फर्मेन्स राउन्ड।
र मिलन, यो यात्रा निकै नै लामो हुन्छ भनेर सोचेको थिएँ होइन, अनि यति छिटो बितेछ। आज फाइनल पर्फर्मेन्स राउन्डसम्म आइपुगेका छौँ। उत्कृष्ट 5 पनि छानिसक्नु भएको छ। तिमीलाई कस्तो लागिरहेछ?
एकदमै धेरै खुसी लागिराखेको छ। नेपाली लोक संस्कृतिमा यति सानो हामी सबै मिलेर पनि फेरि अर्को एउटा अंश जोड्न पायौँ त्यसमा, र लोक सङ्गीतका धुरन्धर हस्तीहरूले हामीलाई यसरी प्रेम दिइराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै सम्मान छ, माया छ र उहाँहरूले गर्दा पनि हामी हर्षित छौँ। अन्यथा हाम्रा यति राम्रा राम्रा प्रतिभावान प्रतियोगीहरू हाम्रो कार्यक्रममा छन्, हामी यत्तिकै खुसी हुने भयौँ।
पक्कै पनि। र कार्यक्रमको बारेमा भन्नुपर्दा आज हामीसँग 3 जना निर्णायक त हुनुहुन्छ नै, र यो सँगसँगै आज हाम्रो कार्यक्रममा आउनुभएको छ विभिन्न विशिष्ट व्यक्तित्वहरू।
र विशिष्ट व्यक्तिहरूको उपस्थितिले हामी खुसी त छौँ। अर्को एउटा जानकारी, कोलगेट इमेज लोक कलाकार सिजन 2 को प्रतिनिधि आवाज, यो मुलुकको मौलिक आवाज छान्नको निमित्त, अन्तिम निर्णय दिनको निमित्त उहाँहरू आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
र यो सँगसँगै अब भने कार्यक्रम सुरुवात गर्ने बेला भइसकेको छ मिलन, होइन? अब सर्वप्रथम त हाम्रो निर्णायकज्यूहरूलाई स्वागत नै गरौँ।
सुरुवातमा
आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
यससँगै हामीसँग हुनुहुन्छ नेपाली मौलिक लोकगीतका सर्जक अनि गायक रमेश बिजी।
यससँगै हामीसँग हुनुहुन्छ नेपाली लोक गायक सर्जक तुलसी पराजुली।
र आज हाम्रो कार्यक्रममा विशिष्ट पाहुना अनि अतिथि निर्णायकका रूपमा हुनुहुन्छ लोक गायक, सर्जक अनि अत्यन्तै प्यारो हस्ती अनि त्यसपछि चलचित्र निर्देशक पनि नारायण रायमाझी सर हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका कविता आले।
यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायक अनि सर्जक शम्भु राई।
त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायक तथा लोक संस्कृतिविद कृष्ण गुरुङ।
र यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीत संयोजक तेजेन्द्र गुरुङ।
र यो सँगसँगै अब परिचय गराउने बेला भएको छ हाम्रो वाद्यवादन समूहको। यो लामो यात्रामा हामीलाई साथ दिनुभएको छ।
र तपाईँहरूको उपस्थितिले हामी अत्यन्तै धेरै धनी महसुस गरिराखेका छौँ। तपाईँहरूको यो साथको निमित्त पनि धेरै धेरै धन्यवाद छ। र मादलमा हुनुहुन्छ वाद्यवादन समूह संयोजक ईश्वरी प्रसाद भूषाल मादले दाई।
र यसै गरी हामीलाई सदा चाहिँ कोलगेट स्माइलको साथमा साथ दिनु भइरहेको छ हार्मोनियममा दिपेन्द्र सिटौला दाईले।
यसै गरी बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा।
यसै गरी सारङ्गीमा हामीलाई साथ दिँदै हुनुहुन्छ कमल कुमार विकले।
यसै गरी हामीसँग हुनुहुन्छ ढोलकमा बर्देवा ब्रदर मध्येका एक सुनिल बर्देवा।
यसै गरी अक्टोप्याडमा हुनुहुन्छ भीम बर्देवा। र सबैको परिचय पश्चात अब साँच्चीकै हामीले कार्यक्रम सुरुवात गर्ने बेला भइसकेको छ। उत्कृष्ट 5को प्रस्तुति अब हामीले यस मञ्चमा हेर्नेछौँ, होइन मिलन?
र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र सबैलाई जानकारी आज कार्यक्रमको सन्दर्भमा कि हाम्रा प्रतियोगीहरूले यो मञ्चमा आज दुईवटा गीतहरू प्रस्तुत गर्नुपर्नेछ। दुईवटा, एउटा अलिकति ढिलो स्लो बिटको र एउटा अलिक रमाइलो खालको अथवा अलिकति फास्ट खालको गीतहरू उहाँहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ र यहाँ निर्णयको निमित्त उहाँहरूले आफ्नो जोरदार अन्तिम प्रस्तुति दिनुपर्ने हुन्छ।
र यसै क्रममा पहिलो प्रतियोगीलाई बोलाउने बेला भइसकेको छ र पहिलो प्रतियोगी यस मञ्चमा आउँदै हुनुहुन्छ चितवने ठिटो शीतल गुरुङ।
देऊ आधा। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, हातको औँठी काटेर देऊ आधा। पहाडमा हुने कोदो र फापर हाय मधेसमा सुरती, जुगै र जानी होला कि सानो हाय दुई दिनको पिराती। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, हातको औँठी काटेर देऊ आधा। बाघारी खोरा छाउनलाई हो र हाय बनैको थाकाला, ख्याल माया लाग्छ भोक निन्द्रा भाग्छ हाय मै भए पागल। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा।
पहिलो प्रस्तुति शीतलले दिइसक्नु भएको छ। शीतलको प्रस्तुतिबारे हाम्रो निर्णायकज्यूहरूको के धारणा छ त सोधिहालौँ। सर्वप्रथम त मैले नारायण सरलाई नै सोध्न चाहेँ, कस्तो गाउनुभयो हाम्रो शीतलले?
शीतलजी।
हजुर सर।
वास्तवमै जो यसको चाहिँ सर्जक हो, जो यसको गायक हो, उसको स्वरभन्दा धेरै राम्रो बनाएर चाहिँ धेरै मिठास भरेर
धन्यवाद सर।
शीतलजीले चाहिँ गाउनुभयो। वास्तवमा म पनि कहाँ कहाँ डुबेँ, शरीरभरि काँडा उम्र्यो। वास्तवमै अत्यन्तै म चाहिँ मुग्ध भएर चाहिँ उहाँको स्वरहरू कहीँ छुट्छ कि कहीँ बिग्रन्छ कि भनेर चाहिँ हेरिरहेको थिएँ। तर सुरुदेखि लास्टसम्म मैले गाएका गीतको मेलोडीका खिड्काहरूभन्दा चाहिँ अझै मिठास भरेर चाहिँ गाउनुभयो। धेरै धेरै खुसी लाग्यो।
बधाई छ शीतल। शम्भु सर, कस्तो लाग्यो त यहाँलाई शीतलको प्रस्तुति?
नारायण भाइले भनिसक्नु भएको छ, वास्तवमा साँच्ची नै राम्रो गाउनु भएको छ। र यस्तो गीतहरू जो कोहीले गाउँदैनन्, जसले बुझ्छ उसैले गाउँछ र जसले त्यसलाई बुझेको हुन्छ त्यो गहिराइमा पुगिसकेपछि मोती लिएरै फर्किन्छ। त्यस्तै आज उहाँले मोती लिएर फर्किनु भएको छ।
धन्यवाद सर।
रमेश सर, के भन्न चाहनुहुन्छ?
मेरो माया छ भने राधा असाध्यै धित मर्ने गरेर सुन्न पाइयो आज। हामीलाई गर्व पनि के लाग्यो भने हामीले शीतललाई राम्रै मान्छे छानेर यहाँसम्म ल्याएछौँ जस्तो लाग्यो। त्यसले गर्दा एकदमै खुसी लाग्यो। आज चाहिँ हामीलाई पनि यहाँसम्म आउनुको सार्थकता भयो। यो गायन सुनेर एकदमै खुसी लाग्यो। धेरै धेरै शुभकामना छ शीतल।
धन्यवाद सर।
शीतल, धेरै धेरै धन्यवाद। अर्को प्रस्तुतिको लागि तयारी गर्दै गर्नुहोला। र पहिलो प्रस्तुति त चितवने ठिटो शीतलले दिएर गइसक्नु भएको छ। अब पहिलो प्रस्तुतिकै क्रममा यस मञ्चमा आउँदै हुनुहुन्छ रामेछापदेखि रामकुमार नेपाली।
ल है, शुभ लगनको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छौँ, तयार छौँ।
ब्राह्मणहरू तयार छौ?
तयार छौँ, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ, तयार।
बन्दुकेहरू तयार छौ? बाजा बजाउनेहरू तयार छौ? ल त्यसो भए आजको शुभ लगनको बेला भनौँ त। आजको मिति, महिना, बार, गते, तिथि शुभ अनुसार भरे घडी बज्दाखेरि घन्टी बजाउनु। आजको दिन शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। धानै खायो धानचारीले, धानै खायो धानचारीले, मकै खायो घुनले नि हजुर। रूपै राम्रो चन्द्र जस्तो, रूपै राम्रो चन्द्र जस्तो, बान्की राम्रो सुनले नि हजुर। आहे, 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 आहे।
सिरी सिरी सैको, सिरी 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 सैको, लङ्कै पुग्यो जरानी हजुरा। आमा छैनन् बाबा छैनन्, आमा छैनन् बाबा छैनन्, कसले भन्ला बरनी हजुरा। आहे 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 आहे। माथि माथि कैलाशैमा, माथि माथि कैलाशैमा, ढल्क्यो तिते पाती नि हजुरा। कुटे पनि मारे पनि, कुटे पनि मारे पनि, आफ्नै आमा जाति नि हजुरा। आहे आहे आहे। हिमाल चोली पल्लोपट्टि, हिमाल चोली पल्लोपट्टि, छङछङ गर्ने खोला नि हजुरा। नरो नरो दुलै नानी, नरो नरो दुलै नानी, सबको मन रोला नि हजुरा। आहे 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 आहे।
आहा, म सधैँ अह गरेर जान्छु भन्ने कम्प्लेन आइसकेको छ होइन। र पक्कै पनि माटो बोल्ने गीत आज रामकुमारले यस मञ्चमा गुन्जाउनु भयो। एकछिन मेरो आँखाबाट आँसु पनि आयो कि मैले यस्तो कुरा त कहिले पनि देखेकै थिइनँ कि, सायद म यहीँ जन्मेको भएर पनि होला होइन। अनि कति खुसी लाग्यो कि यति धेरै कुराहरूबाट धनी छौँ हामी नेपाली भनेर। धेरै धेरै धन्यवाद। अब हाम्रो निर्णायक मण्डललाई सोधौँ कस्तो लाग्यो भनेर। कविता म्याम।
यो हाम्रो नितान्त राष्ट्रिय बाजा, हाम्रो लोक बाजा र हाम्रो आमा बुवा बाजे बोजूहरूले यस्तै बाजा बजाएर बिहा गर्नुभएको। हामीले अहिले चाहेर पनि यो बाजा चाहिँ प्रशस्ति पाउन सक्दैनौँ र साँच्चै नै म केटाकेटी छँदाखेरि यसरी बाजा बजाउँदै बिहा लाग्यो कि खुरुरु कुदेर जान्थ्यौँ हामी। त्यो कुरा याद आयो र राष्ट्रियता झल्काएको यो बाजा र गीतले। यो सङ्गीत अति नै मौलिक नेपाली, हाम्रो मौलिक सङ्गीत, हाम्रो नेपाली धरतीको सङ्गीत हो। यो लय, यो मेलोडी भनेको यसलाई चाहिँ जीवित गराउनु भएको छ। अति नै खुसी लाग्यो, राम्रो लाग्यो। धन्यवाद।
कृष्ण सर के भन्न चाहनुहुन्छ?
रामकुमार भाइले जुन यो पञ्चे बाजामा गीत प्रस्तुत गर्नुभयो, स्वयं आफै नरसिंह बजाएर स्वयं नाच्दै गीत गाउनुभयो। वाद्यवादक आफै गाउने आफै गर्नु निकै गाह्रो छ। त्यही माथि सहनाईको स्केल माथि हुन्छ, त्यो स्केलमा माथि स्वर पुर्याएर गाउनु झनै गाह्रो हुन्छ। भाइले त्यो पनि पुर्याएको छ। साँच्चै नेपाली बाजा मौलिक बाजा मध्येको हाम्रो पञ्चे बाजा आफ्नै एउटा बाजा हो र जुन भाइले पूर्वाञ्चलको पञ्चेबाजामा जुन गीत प्रस्तुत गर्नुभयो, यस्तो खालको एउटा माहौल तयार पार्नुभयो कि साँच्चै असाध्यै खुसी लाग्यो। ए भाइले चाहिँ शुभकामना सहित धेरै धेरै धन्यवाद छ।
तेजन सर,
सुरुमा तपाईँलाई यो स्थानसम्म आउनुभयो, धेरै धेरै बधाई छ। अगाडि अझै बढ्दै जानुहोस्, शुभकामना पनि छ। स्वरको कुरा गर्दाखेरि स्वरको त अब तपाईँको कुरै नगरौँ, धेरै बुलन्द, यस्तो डेप्थ छ कि यस्तो पञ्च छ कि तपाईँको आवाजमा। अनि एउटा अर्को कुरा मलाई के लाग्यो भने तपाईँको जुन कुन स्केलबाट गाउनुभयो अहिले तपाईँले?
यो सी सार्प।
ओ सी सार्प है। सी सार्पबाट गाउँदा तपाईँले जुन माथिको नोट छुनुभयो नि, त्यसमा तपाईँको टर्निङ जुन घुमाइहरू छ नि, त्यो टर्निङहरू चाहिँ ठ्याक्कै तपाईँको खेलिरहेछ कि मजाले स्केलमा खेलिरहेछ। यस्तो राम्रो लाग्यो मलाई। ओहो, तपाईँको आवाजमा चाहिँ म चाहिँ फ्यान। सायदै कमै उसमा चाहिँ हुन्छ यो तपाईँको जुन पावर छ नि गीत आवाजमा, सायदै कमै कलाकारमा चाहिँ देख्छु मैले।
Thank you sir.
धेरै धेरै बधाई छ। मौलिक गीत गाउनुभयो, खुसी लाग्यो, धन्यवाद।
तुलसी सर के भन्न चाहनुहुन्छ?
आज हामी फाइनल राउन्डमा आएका छौँ। कोलगेट इमेज लोक कलाकारको यो उपस्थिति एउटा गायकको खोजीको उपस्थिति मात्र होइन, नेपाली लोक संस्कृतिको भोलिको युग हाँक्ने एउटा त्यस्तो एउटा धुरन्धर प्रतिभाको खोजी पनि हो। रामकुमारका हरेक प्रस्तुतिहरू अत्यन्तै बेजोड बन्न खोजेर हामी रामकुमारभित्र स्वर कहाँ खेल्यो खेलेन, पुग्यो पुगेन भन्दा पनि उसले नयाँ चिज के लिएर आयो भनेर सुरुदेखि नै हेर्दै आयौँ र आजसम्म आइरहेका छौँ। र आज क्या होला भनेको थियौँ, पञ्चेबाजाको यो एउटा यस्तो समूह आफ्ना पिताजी सहित उपस्थित भएर आफै नरसिंह बजाएर अघि उहाँले भन्नुभयो हाई नोटमा बजाउँदै त्यो स्यास्या गर्छ, सास ब्यालेन्स गर्न निकै गाह्रो पर्छ। र पनि रामकुमारले जुन एउटा दह्रो उपस्थिति आज फेरि हामीलाई कविता दिदीले भन्नुभयो, हामीलाई फेरि एकचोटि त्यहाँ पुर्याउन म पनि एकछिन नतमस्तक भएर सुनि मात्रै रहेँ। तर हामी गर्व गर्छौँ। रमेशजीले बारम्बार भन्नुहुन्छ रामकुमार किन यो यात्रा त अब आज फाइनल राउन्ड हो, तर नेपाली सङ्गीतको यात्राको ढोका खुलेको छ। कहिल्यै मात्तिने र आत्तिने भइदिएन भने रामकुमार नेपाली सङ्गीतको लागि एउटा भोलिको लोकगीत हाँक्ने एउटा दह्रो पुस्ता बन्नेछ। शुभकामना छ।
र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, यति मेहनतले बाजा बजाउनु भयो, यहाँले साथ पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र राम, अर्को प्रस्तुतिको लागि तयारी गर्दै गर्नुहोला।
हस्, धन्यवाद, नमस्ते।
दुईजना प्रतियोगीहरूले प्रस्तुति दिइसक्नु भएको छ र निकै नै राम्रो प्रस्तुति पनि दिनुभएको छ हाम्रो निर्णायकज्यूहरूको अनुसार। र अब बाँकी रहनु भएको छ तीनजना। र पहिलो प्रस्तुतिको लागि यस मञ्चमा अब आउँदै हुनुहुन्छ सङ्खुवासभादेखि भगवती खाती।
काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेटोला के भन्दा। बाढी आयो काली गङ्गा कुना कानी ठेल्दै, हजुरलाई भेटु भनी आएको बैल खेल्दै। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
पारे दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काँधैमा गलबन्दी, काँधैमा गलबन्दी।
भगवती आज साह्रै नै साँच्चीकै भगवती माता जस्तो नै देख्नु भएको छ, कति राम्ररी देखिनु भएको छ है भगवती। र प्रस्तुतिको बारेमा चाहिँ हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो त सोधिहालौँ। शम्भु सर, यहाँलाई हाम्रो भगवतीको प्रस्तुति कस्तो लाग्यो त?
स्वर मिठो छ, नौलोपन छ, भविष्य उज्जवल छ। नेपाली गीत सङ्गीतको लोक लयमा तपाईँको जति स्वर भएको छ त्यो साँच्चीकै नेपाललाई आवश्यक नै छ, देखिएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको भविष्य उज्जवल छ, बधाई छ।
Thank you sir.
धन्यवाद।
कृष्ण सर,
बहिनीको गायकी जुन गलाको चाहिँ क्वालिटी टोन छ नि, मलाई मन पर्यो, राम्रो लाग्यो। तर बहिनीहरूले एउटा म सानो सजेसन दिन चाहन्छु, हामीले सर्जकहरूको गीत गाउँदाखेरि ठ्याक्क त्यो मेलोडी चाहिँ टिप्नुपर्छ है। हेर्नु, काली पारे दाइ कति राम्रो ढाका टोपी, नोट है त्यो, ढाका टोपी काँधैमा गलबन्द, नोट एक ठाउँमा अलिकति त्यो, तर अरू एकदम मिठो छ। बहिनीको गायकी असाध्यै मिठो छ, टोन मिठो छ। Thank you.
Thank you sir.
Tara ma'am,
भगवतीको प्रस्तुति आज पनि उत्कृष्ट छ हैन। एकछिन त हाम्रो आदरणीय स्वर किन्नरी तारादेवी दिदीलाई पनि सम्झिराखेँ मैले, भगवतीले गाइरहँदा हैन, दिदीलाई पनि सम्झने मौका पाएँ। राम्रो गायो भगवतीले।
Thank you.
Ramesh sir,
भगवतीलाई त मेरो धेरै धेरै शुभकामना छ, किनभने कस्तो अवस्थाबाट भगवती यो अवस्थामा आइपुगेर यति कन्फिडेन्ट, यति सुधार आएको छ। यो सुधारभन्दा धेरै अपेक्षा गर्यो भने त्यो हाम्रो पनि त्यो लाग्दैन, किनभने सुरुदेखि हामीले यहाँसम्म ल्याउनको लागि भगवतीमा जुन किसिमको आत्मबल बढ्यो, गायकीमा त्यो कन्फिडेन्ट लेभल देखेर चाहिँ एकदमै खुसी लाग्छ। र उसको आवाजको एउटा छुट्टै पहिचान छ। मैले पहिला पनि भनेको, एउटा गायक एउटा गायिकाको पहिचान भनेको उसको आवाज नै हो। त्यो छुट्टै किसिमको आवाज चाहिँ उसले लिएर आएको छ, विशुद्ध गीतै गाउनको लागि आएको आवाज छ। त्यसलाई सदुपयोग गर्यो, दुरुपयोग गरेन भने अब दाईहरूले भने जस्तै एकदम उज्जवल भविष्य, गायकीमा एउटा छुट्टै पाटो भगवतीले धान्न सक्ने अब चाहिँ बन्छ। अब बल्ल उसले आफूलाई चिनेको छ, अब उसले गर्न धेरै छ, उसले पूर्णता पाउन अझै धेरै साधना गर्न जरुरी छ। र आजसम्म आउँदाखेरि उसले जुन लक्षण देखाएको छ त्योसित चाहिँ हामी एकदमै सन्तुष्ट छौँ। शुभकामना छ।
Thank you sir.
धेरै धेरै धन्यवाद भगवती, अर्को प्रस्तुतिको लागि तयारी गर्नुहोला। र अब यस मञ्चमा आफ्नो पहिलो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी।
र जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। हुन्न भन्थ्यौ मायामा जात भात, मायामा जात भात, फेर्यौ मन के भुल भो मबाट, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मायामा जात भात, मायामा जात भात, फेर्यो मन के भुल भो मबाट, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
धन्यवाद।
पहिलो राउन्डको प्रस्तुति हाम्रो मोहनले दिनुभयो है। र हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो सोधिहाल्यौँ। शम्भु सर।
मोहन केसी भाइको स्वर वजनदार छ, मिठास त्यत्तिकै छ र भविष्य धेरै नै उज्जवल देखेको छु मैले। र तपाईँको जुन स्वर छ एउटै खालको मात्रै होइन, सबै खालको गीत गाउन सक्ने खालको र सुहाउने खालको स्वर छ र माझिएको छ र तपाईँले जस्तोसुकै गीतहरू पनि गाउन सक्नुहुन्छ।
Thank you sir.
र मलाई लाग्छ तपाईँको स्वरले संसार ढाक्नेछ, मैले त्यो आशा गर्छु। र इमेज च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने नेपाली गीत सङ्गीतलाई यसरी समेटेर ल्याउने एउटा जुन उत्साह उमङ्ग कलाकारहरूमा दिएको छ, यो एउटा मौका, यो अवसर धेरै धेरै धन्यवाद इमेज च्यानललाई पनि र तपाईँको भविष्य उज्जवल छ, म यही शुभकामना दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।
नारायण सर,
मेरो पनि इमेज च्यानललाई धेरै धेरै धन्यवाद छ र मोहनजीलाई पनि हार्दिक शुभकामना छ। यति हो।
रमेश सर के भन्न चाहनुहुन्छ?
मेरो पनि शुभकामना छ, मोहन मात्रै होइन सबै पाँचैजनालाई। मैले त मेरो व्यक्तिगत तर्फबाट त तपाईँहरू पाँचैजना नै आफ्नो क्षेत्रको चाहिँ लोक कलाकार बनिसक्नु भएको छ। तपाईँहरूले आफ्नो क्षेत्रको प्रतिनिधित्व गरिहाल्नुहुन्छ, अब लोकसङ्गीतलाई बोकिहाल्नुहुन्छ। अब समुदायले भने जस्तो एकदमै धेरै गीतहरूमा चाहिँ मिल्ने, कति चलचित्रको पार्श्व गायनमा पनि त्यो स्वर सुहाउने खालको स्वर छ। त्यसले गर्दा स्वरले एकदमै साथ दिएको छ। तपाईँले यसलाई सदुपयोग गर्नुभयो भने तपाईँको उज्जवल भविष्यको कामना गर्छु। शुभकामना।
Thank you sir.
Kavita ma'am, हाम्रो मोहनको प्रस्तुति कस्तो लाग्यो त?
गायकी असाध्यै नै राम्रो। तपाईँले लोकगीत मात्रै नभएर अलिकति क्लासिकल सिकेर भनौँ, सिकिसक्नु भएको छ होला, मलाई थाहा छैन, तर अलिकति क्लासिकल पनि सिकेर आधुनिक गीत गाउनुभयो भने यो स्वर अझ नै झनै जम्छ यो स्वर जस्तो मलाई लाग्यो। तपाईँले नेपाल मात्रै होइन, राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि मोहन केसी नेपाली लोक कलाकार अथवा आधुनिक कलाकार अथवा जुनसुकै गीत पनि गाउन सक्ने राम्रो कलाकार भनेर चिनाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। मेरो शुभकामना।
Thank you ma'am. Thank you.
धन्यवाद म्याम। धन्यवाद मोहन। उत्कृष्ट 5 मध्ये 4 प्रतियोगीले प्रस्तुति दिइसक्नु भएको छ र बाँकी रहेको छ एक प्रस्तुति, पहिलो प्रस्तुति दिनको लागि अब भने आउँदै हुनुहुन्छ स्याङ्जादेखि बत्ती थापा मगर।
पहिलो राउन्डको अन्तिम प्रस्तुति हाम्रो बत्तीले दिइसक्नु भएको छ। यसपटक पनि फेरि म नारायण सरलाई नै सोध्न चाहे, बत्तीको प्रस्तुति कस्तो लाग्यो त?
बहिनीले मैले सोचेको भन्दा धेरै राम्रो गाउनुभयो।
Thank you.
Image लोक कलाकारको प्रयास वास्तवमा यहाँसम्म आइपुग्दाखेरि अघि रमेशजीले भन्नुभएको थियो, धेरै खालका गीतहरू गाएर खारिँदै माझिँदै यहाँसम्म आइपुग्ने हो। यो अगाडि अगाडिका सुनेका गीतहरू बत्ती बहिनीका गीतहरूमा भन्दा यहाँसम्म आइपुग्दा धेरै धेरै खारिएर धेरै राम्रो भइसकेको रहेछ। बहिनीलाई शुभकामना छ। धन्यवाद।
Thank you.
Krishna sir,
गीत सुन्दा आनन्द लाग्यो। नारायणजीले भनिहाल्नुभयो उहाँकै गीत। नानीहरूले म एउटा कुरा के भन्न चाहन्छु भने, गायकीमा एउटा हामी हिन्दीमा त्यसले ठहराव भनिन्छ नि, धैर्यता। ढिलो गीतमा असाध्यै त्यो धैर्यता हुनुपर्छ। बहिनीको सबै कुरा राम्रो छ। नारायणजी र शरीरले त्यो गीतले कसरी गाएको छ, ठाउँ ठाउँमा अलिकति उनीहरूले गाएको हुन त आफ्नो लोकगीतमा चाहिँ आफ्नो पन त भइहाल्छ, तर त्यो मैले भनेको चाहिँ त्यसमा धैर्यता असाध्यै चाहिन्छ ढिलो गीतमा कि। त्यसले अझ बहिनीले अझ ध्यान दिनु होला। अरू एकदम मिठो छ बहिनी, मलाई असाध्यै आनन्द। यो गीत सुन्दाखेरि म त अहिले एकछिन म आँखा चिम्लेर सुनिरहेको छु, म कतै कुनै जङ्गलमा कुनै राम्री केटीले घाँस काट्दै गीत गाएको त्यो फिलिङ मलाई भइरहेको छ कि म त्यो सुनिरहेको छु। एकदम त्यो मैले त्यो भावमा म डुबिरहेको थिएँ। साह्रो साह्रो खुसी लाग्यो भने धेरै धेरै धन्यवाद।
कमी घाँसको मात्रै भयो सर यहाँ। र तारा म्याम, कस्तो लाग्यो त बत्तीको प्रस्तुति?
पक्कै पनि हो। अब बत्तीको अब फाइनल राउन्डसम्म आउँदाखेरि अब त ऊ त एकदम जस्तो सुकै पनि गाउन सक्ने होइन, अनि आत्मविश्वासका साथ गाउन सक्ने अब भइसक्यो कि एउटा स्थापित कलाकार जस्तै भइसक्यो बत्ती। राम्रो गाए, आजको प्रस्तुति पनि मजा आयो।
रमेश सर?
सबैभन्दा पहिला त बत्तीलाई धेरै धेरै शुभकामना छ। यो फाइनल चरणसम्म भनौँ न उत्कृष्ट पाँच प्रतिस्पर्धीसम्म आउनु नै बत्तीको जित हो। वास्तवमा ऊ कस्तो अवस्थामा थियो र आज यो आउँदा बत्तीले त यो एउटा ठुलो जित हात पारिसकेको छ, त्यसको लागि बधाई छ, शुभकामना छ।
Thank you. धन्यवाद बत्ती, अर्को प्रस्तुतिको लागि तयार गर्नुहोला। उत्कृष्ट पाँचले पहिलो चरणको प्रस्तुति दिइसक्नु भएको छ। अब पालो भएको छ दोस्रो चरणको प्रस्तुति दिने र दोस्रो चरणको प्रस्तुति दिनको लागि यस मञ्चमा पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ चितवने ठिटो शीतल गुरुङ।
यो मायाको फुलबुटे चोलीमा रन भुला भएछु आज भोलिमा। यो मायाको फुलबुटे चोलीमा रन भुला भएछु आज भोलिमा। रन भुला भएछु आज भोलिमा। आहा ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ज्यान टाढा भए नि सकिन चट्टै बिर्सन। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ज्यान टाढा भए नि सकिन चट्टै बिर्सन। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ज्यान टाढा भए नि सकिन चट्टै बिर्सन। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। ए सानो माया तिम्रै झल्को तिम्रै तिर्सना। यो मायाको फुलबुटे चोलीमा रन भुला भएछु आज भोलिमा। यो मायाको फुलबुटे चोलीमा रन भुला भएछु आज भोलिमा। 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 Thank you.
लजाई लजाई भए पनि हाम्रो शीतलले चाहिँ जे होस् नाच्नु चाहिँ भयो, साह्रै रमाइलो लाग्यो मलाई त। कति गाह्रो भएको थियो नाच्न, गाउन त छोडिदिउँ, नाच्न कति गाह्रो भयो?
आज अलि सास बढ्छ भनेर अब नत्र त नाच्न नाचिन्थ्यो।
र हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो सोधिहालौँ है। शम्भु सर, यो प्रस्तुति कस्तो लाग्यो यहाँलाई?
गर्मी भए पनि भाइको गहनाले गीतले साह्रै शीतल बनाएको छ।
Thank you sir.
र मलाई लाग्छ भाइको स्वर अति नै मिठो छ र सानो सानो खिड्काहरू पनि लिनुभएको छ। कलाकारले सबैले गाउन सक्छ, तर यस्तो चिजहरू चाहिँ सबैले लिन सक्दैन। त्यसैले नै आज तपाईँ यो फाइनल राउन्डमा आउनु भएको छ। तपाईँ यसै जितिसक्नु भएको छ। तपाईँको सबै पाँचजना तपाईँहरू सबै स्टारै हो र मलाई लाग्छ तपाईँले नेपाली लोक सङ्गीत लोकगीतलाई एउटा राम्रो स्थान लिएर तपाईँले लोक सङ्गीतको नेतृत्व गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। धेरै धेरै धन्यवाद, शुभकामना छ।
धन्यवाद।
कविता म्याम,
गायकीको लागि केही भन्नै छैन, नृत्यको पनि प्लस पोइन्ट छ र कौडा नितान्त यो आफ्नै अस्तित्व बोकेको मौलिक हाम्रो लय हो र नितान्त नेपाली मौलिक गीत भन्न रुचाउने र सबैले जानेको यसको उद्गम थलो तनहुँ नै हो। अब योभन्दा बढी भन्नु केही छैन, शम्भु साथीले भनिसक्नुभयो, उहाँकै कुरालाई चाहिँ म अनुमोदन गर्दै बधाई भन्छु। धेरै राम्रो छ। मलाई उठेर नाचौँ नाचौँ लागेको थियो, घुँडा दुख्ने प्रब्लम, त्यसैले होइन मैले उनको प्रस्तुति हेर्नुपर्ने थियो अनि अल्मलिन्छु भनेर ननाचेको।
नाच्न मिल्छ। अहिले हामी ठिकै छ, अन्तिम बाँकी नै छ, नाचौँला हामी सबैजना मिलेर।
अब बाँकी छ, हस् ल, बधाई छ।
तेजेन सर, यतिखेर के भन्न चाहनुहुन्छ?
धन्यवाद।
सर्वप्रथम त शीतलजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यो प्राय कौडा भन्ने बित्तिकै गुरुङ मगरमा कल्चरल सङ्घ हो। म पनि गुरुङको छोराको नाताले पुरानो याद दिलायो, नाच नाच जस्तो पनि लाग्यो एक हिसाबले होइन। म पनि धेरै पहिला पहिला अब कौडा गीत गाएर पनि धेरै हिँड्यो गाउँतिर, याद अब पुरानो चाहिँ आयो। अनि स्वरको कुरा गर्दाखेरि चाहिँ स्वर चाहिँ कुनै डाउट छैन कि एकदमै लोकगीतलाई चाहिने चाहिँ आवाज तपाईँकोमा छ। शुभकामना छ, उज्जवल भविष्यको कामना पनि गर्दछु। धन्यवाद है।
धन्यवाद सर। धन्यवाद सर।
तारा म्याम।
पक्कै पनि शीतलको आज प्रस्तुति असाध्यै राम्रो। मलाई त कौडा भनेपछि फेरि म हुरुक्कै हुने, मेरो असाध्यै मनपर्ने मलाई कौडा भनेपछि, किन अब म मगरको छोरी, मगरकै हो यो कौडा त, गुरुङको होइन म भन्थेँ।
ओहो,
त्यसकारण मलाई असाध्यै मनपर्ने गीत त्यो गीत चाहिँ नि आज शीतलले एकदम रमाएर आफ्नो भित्रै भित्रै हृदयदेखि नै उसले गायो। प्रस्तुति पनि राम्रो, लाज मान्दै मान्दै नाच्दै नाच्दै गायो है, राम्रो उत्कृष्ट प्रस्तुति शीतल।
धेरै धेरै धन्यवाद छ शीतललाई प्रस्तुतिको लागि। र फाइनल राउन्डको दोस्रो चरणको प्रस्तुति दिने क्रममा अब पनि यस मञ्चमा आउँदै हुनुहुन्छ रामेछापदेखि रामकुमार नेपाली।
रातो भाले खुवाया खुवाया सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खुवाए, ए होइन मैले ढाँटेको, सत्य सत्य धर धर्म झुटो कुरा छैन बोलेको। कुकुरीका कुकुरीका रातो भाले खुवाया खुवाया सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाए, ए होइन मैले ढाँटेको, सत्य सत्य धर धर्म झुटो कुरा छैन बोलेको। कुकुरीका कुकुरीका पोहोर साल छोरा पाइन हाँडी भन्दा कालो, यसपालको छोरो चाहिने हाकिम हुने पालो, अर्को छोरो पाइनु भने सहर पठाइदिम्ला, राम्री छोरी पाइनु भने ज्वाइँको घर दिम्ला। कुकुरीका कुकुरीका रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाएँ, ए होइन मैले ढाँटेको, सत्य सत्य धर धर्म झुटो कुरा छैन बोलेको। कुकुरीका कुकुरीका चेट। छोरा छोरी ठुला होलान् ठुलै भाग्य खोज्लान्, समयमै मिल्दो जोडी आफैले नै रोज्लान्, सबै राखी सबैलाई अंश बाँडी देउदा, कुम्लो बोकी बुढा बुढी तीर्थ हिँडे दिम्ला। कुकुरीका कुकुरीका रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाएँ, ए होइन मैले ढाँटेको, सत्य सत्य धर धर्म झुटो कुरो छैन बोलेको। कुकुरीका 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 कुकुरीका। Thank you.
सुत्केरीलाई कुखुरा खाएको भएर होला तेल चाहिँ आफूले लगाएर चपचिल्ल भएर आउनु भएछ हाम्रो राम, होइन? र यो प्रस्तुति कस्तो लाग्यो त हाम्रो तेजेन सरलाई?
कुमारजीको त स्वरको त कुरै नगरौँ, साह्रै मिठो आवाज। अब त्यो पुरानो गीत भएर पनि हुनसक्छ, अब लय तलमाथि पनि हुनसक्छ, धेरै थोरै धेरै धेरै त होइन, तर आवाज त तपाईँलाई म सल्युट नै गर्छु। आवाजमा कुनै शङ्का छैन, प्रगति अझै गर्ने बाँकी छ। शुभकामना तपाईँलाई।
Thank you sir, धन्यवाद।
कृष्ण सर,
तेजेन्द्र भाइले भने जस्तै राम कुमारको स्वरमा कुनै डाउट छैन, मिठो छ स्वर। अघि नै पनि मैले एकचोटि भनेको थिएँ, पुरानो स्रष्टाहरूको गीत गाउँदाखेरि नोट कहाँ कहाँनिर के नोट लगाइरहेछ त्यो ध्यान राम्रोसँग सुन्नुपर्छ।
यहाँ एक ठाउँमा स्थायीमा चाहिँ है नोट हो, त्यो अलिकति ध्यान दिएर सुन्नुपर्छ नोटहरू। भाइको गायकीमा कुनै डाउटै छैन, भाइ भर्सटाइल गीत गाउनुहुन्छ होइन, थाहा भइसकेको छ। मैले दुईवटा गीत सुन्दै मलाई थाहा भइसक्यो। भाइको उज्जवल भविष्य म कामना गर्छु। धन्यवाद।
धन्यवाद।
नारायण सर।
रामकुमारजी वास्तवमा एकदम सबै खालका त मैले हेर्न पाएको छैन, तर स्टेज कभर गर्नको लागि एकदमै खप्पिस हुनुहुन्छ, स्वर पनि अत्यन्तै राम्रो छ र अबको एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा राम्रो कलाकार आएको छ, मलाई पनि खुसी लागेको छ। शुभकामना छ, सफल होस्। धन्यवाद।
रमेश सर।
रामकुमारको बारेमा दाइहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। रामकुमार गायक मात्रै नभएर एउटा राम्रो प्रस्तोता, एउटा बेस्ट पर्फर्मर पनि। र पर्फर्मरले के गर्न सक्छ भने कहिलेकाहीँ गीत भुलाइदिएर उसले आफ्नो प्रस्तुतिले मान्छेलाई मन्त्रमुग्ध बनाएर लट्ठाइदिन्छ र त्यसको गीत नै नसुनेर पनि मान्छे झुमिरहेको हुन्छ। त्यो खुबी रामकुमारसँग छ। शुभकामना।
धन्यवाद।
धेरै धेरै धन्यवाद राम, तपाईँलाई पनि। र दोस्रो चरणको प्रस्तुति दिनको लागि अब भने यस मञ्चमा आउँदै हुनुहुन्छ सङ्खुवासभादेखि भगवती खाती।
हो पिपल पाते बिउ, अँधेरी खोला दाइ सुन्नु होला, हौ पिपल पाते बिउ, हौ पिपल पाते बिउ, अँधेरी खोला दाइ सुन्नु होला, हौ पिपल पाते बिउ। हजुरलाई सेवा छ, हो त्यही मेवा काटी थालैमा राखी हजुरलाई सेवा छ। थापा है थली बगैँचाभित्र पाकेको मेवा छ, थापा है थली बगैँचाभित्र पाकेको मेवा छ, हो त्यही मेवा काटी थालैमा राखी हजुरलाई सेवा छ, हो त्यही मेवा काटी थालैमा राखी हजुरलाई सेवा छ, हजुरलाई सेवा छ। अँधेरी खोला दाइ सुन्नु होला, हजुरलाई सेवा छ, हजुरलाई सेवा छ, अधेरी खोला दाइ सुन्नु होला, हजुरलाई सेवा छ, हजुरलाई सेवा छ, अधेरी खोला दाइ सुन्नु होला, हजुरलाई सेवा छ, हजुरलाई सेवा छ, अधेरी खोला दाइ सुन्नु होला, हजुरलाई सेवा छ। Thank you.
भगवतीले दोस्रो चरणको प्रस्तुति दिइसक्नु भएको छ। हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो सोधिहालौँ। कविता म्याम।
यो गीत वास्तवमा असारमा पूर्वतिर पश्चिमतिर चाहिँ मैले देखेको छुइनँ, तर अलिक फरक हुनु सक्ला होइन, तर असारे गीत हो। अलिअलि हाम्रो भौगोलिक हिसाबले अलिअलि फरक हुन्छ र यो पूर्वतिर चाहिँ एकदमै मौलिक असारे गीत। यो गीत असारमा धान रोप्दाखेरि ठुलो गरा अथवा ठुलो खेती हुने महाजनहरूले चाहिँ बेठी लगाएर यसरी बाजा बजाएर, पञ्चे बाजा बजाएर अनि गीत गाउँदै रोप्ने हो। वास्तवमा म सानो छँदाखेरि पनि मेरो बुवाले दुईचोटि बेठी लगाउनु भएको थियो। मेरो आमालाई चाहिँ मेरो बुवाले नै त्यो बिच के अरे गराको बिचमा खाल्टो खनिराखेको हुन्छ नदेखिकन, अनि त्यो बिउ लिएर यहाँनिर आइज भन्नुभयो। अनि आमाले चाहिँ अब बुवाको आज्ञाको पालन त गर्ने नै हुनुभयो, बिउको मुठा लिएर आउँदाखेरि आमा सानो सानो गस्काउनुहुन्थ्यो, त्यहाँ चुर्नुमा डुब्नु भएको थियो। त्यो कुरा मलाई याद आयो। राम्रो हो यो मौलिक नेपाली असारे बेठी लाउँदा गाइने लोकगीत हो, राम्रो लाग्यो, बधाई छ।
Thank you ma'am.
Narayan सरलाई कस्तो लाग्यो त्यो प्रस्तुति?
यो सुबी शाह बुवाको सङ्कलनमा मैले पनि गाएको छु। अब यो कल्चरल गीत भएको हुनाले यो सबै अब पूर्वतिर पनि गाइयो, पश्चिमतिर पनि गाइयो। बहिनीको स्वर खुलेको छ, राम्रो छ, शुभकामना छ, अगाडि बढ्नुहोला। धन्यवाद।
Thank you sir. Thank you.
Tejen sir?
बहिनीको स्वर त अब कुरै नगरौँ। यसमा अलिकति गीतमा चाहिँ उतार चढाव अलिकति तलमाथि रेन्जको अलिकति समस्या देखेँ मैले, किनकि स्वर त राम्रै छ, नराम्रो भन्न खोजेको होइन मैले, तर उतार चढावको कारण गर्दाखेरि अलिकति स्वर तल नोटमा र माथि नोटमा अलिक समस्या आएको कि जस्तो लाग्छ मलाई। तर ओभरअल समग्रमा धेरै कर्णप्रिय सुमधुर आवाज छ। उज्जवल भविष्यको कामना गर्छु बहिनी। धन्यवाद।
तुलसी सर।
पक्कै पनि अघि नै भन्यौँ, भगवतीको उपस्थितिबाट धरान हुँदै काठमाडौँ, काठमाडौँ हुँदै टप 5 सम्मको यो यात्रा, यो श्रृङ्खलामा टप 5ले साँच्चै भने विजय हासिल गरिसक्नु भएको छ। एक सुरुमा अन्तिमचोटि उठाउने बेलामा हो रे झन्नै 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 गरेर चाहिँ त्यसलाई लिन सक्यो। सबभन्दा ठुलो कुरो चाहिँ नि कति चाहिँ बाटो छोड्न आँट्यो भने बाटोमा ट्याक्कै समाइहाल्नुपर्छ, त्यो खुबी पनि भगवतीले सम्हाल्यो। मलाई फेरि पनि बधाई दिन मन लाग्यो।
Thank you sir.
धेरै धेरै धन्यवाद भगवती। आजको यस राउन्डमा हाम्रा प्रतियोगीहरूले दुई दुईवटा गीत प्रस्तुत गरिरहनु भएको छ। तीन प्रतियोगीहरूले त आफ्नो दुवैवटा प्रस्तुति देखाइसक्नु भएको छ भने अब पालो भएको छ हाम्रो दुई प्रतियोगी मध्ये एकको। र अब यस मञ्चमा आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी।
बासमतीको भात पकाया घरै बसाइ गयो, ओहो बासमतीको भात पकाया घरै बसाइ गयो, बाजकलीको जोबन देखायो मन रसाइ गयो, सुवा अनन्ते कमेला, अनन्ते कमेला सुवा पडी गया फेला, हाँसी माया गसोपना भेट भएका बेला, सुवा भेट भएका बेला, हाँसी माया गसोपना भेट भएका बेला, सुवा भेट भएका बेला।
र बसमा चढी जाउँला बाजुरा, सरर बसमा चढी जाउँला बाजुरा, जुगै जान्या माया पिर्ती लाउला हजुर, जुगै जान्या माया पिर्ती लाउला हजुर, जुगै जान्या माया पिर्ती लाउला हजुर। नाच्यो। मन भरो तुला जोखौ माया झल्कती छ, हो हो, मन भरो तुला जोखौ माया झल्कती छ, रूपस्या मुहा झल्क्या दन्त हेर्दै मगती छ, सुवा अनन्तै कमेला, अनन्तै कमेला सुवा पडी गया फेला, हाँसी माया गासोपना भेट भएका बेला, सुवा भेट भएका बेला, हाँसी माया गासोपना भेट भएका बेला, सुवा भेट भएका बेला। सरर बसमा चढी जाउँला बाजुरा, सरर बसमा चढी जाउँला बाजुरा, जुगै जान्या माया पिर्ती लाउला हजुर, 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 जुगै जान्या माया पिर्ती लाउला हजुर। स्याबास।
मोहनले दोस्रो चरणको प्रस्तुति पनि हैन निकै राम्रोसँग गर्नुभयो र हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो सोधिहाल्यौँ। कविता म्याम।
देउडा भन्ने बित्तिकै सुदूरपश्चिमाञ्चललाई चाहिँ झल्काउँछ भनौँ र देउडाको पनि पश्चिममा पनि आफ्नो भेगको चाहिँ नि आफ्नो आफ्नै छन्दका आफ्नै लयका हुन्छन् र यो चाहिँ अलिक चल्तीको देउडा रहेछ। गायकी असाध्यै राम्रो छ, सुर असाध्यै राम्रो छ। अब हामी पूर्वेलीले देउडालाई चाहिँ त्यति अब यसो भयो त्यसो भयो भन्नुभन्दा अन्याय पर्ला। यहाँ देउडाको ज्ञाताहरू पनि हुनुहुन्छ, साथीहरूले भन्नुहोला। म चाहिँ तपाईँको भविष्य असाध्यै सुन्दर छ, उज्जवल छ, राम्रो छ, मेरो शुभकामना छ। यदि आशीर्वाद पनि लाग्छ भने मेरो भरपुर आशीर्वाद तपाईँलाई र तपाईँको भविष्य असाध्यै
Thank you ma'am,
Krishna sir.
कविता दिदीले भन्नुभयो जस्तै देउडाका थुप्रै भागहरू छन्, अथवा यसलाई देउडा पनि नभनौँ। मलाई एकचोटि अछाम जिल्लाका दाइ साथीहरूले के भन्नुभएको थियो भने यो न्याउलिया हो, न्याउले खेल। देउडा भनेको नाच्ने स्टेपलाई देउडा भन्छ। उनीहरूले चाहिँ यो उहाँको चाहिँ विमति छ यसमा, यो न्याउलिया हो। न्याउलियाको विभिन्न भागहरू हुन्छन्, त्यसमध्ये भालीहरू भाका जुन यो अहिले चल्तीको भाका जे होस् भाको दिदीले भन्नुभएको जस्तै स्वरको खेलाउने तरिका छ नि, एक ठाउँमा मलाई खुब मन पऱ्यो कि स्लोमा ना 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 हो, त्यो हामीले देखाउने क्रममा देखाउने त्यस्तै ठाउँमा हो। मिठो लाग्यो भाइको चाहिँ यो उज्जवल साङ्गीतिक भविष्य म कामना गर्न चाहन्छु।
thank you sir,
Tekjen sir.
देउडाको कुरा गर्दाखेरि म पनि धेरै वर्ष पहिला 3 वर्ष जति मैले चाहिँ देउडा गीतको चाहिँ काम गर्ने मौका पाएको थिएँ। त्यसै सिलसिलामा मैले भन्नुपर्दा गीत चाहिँ ठ्याक्कै देउडा नभइकन पनि थोरै यसलाई चाहिँ परिमार्जित गरेको हुनुपर्छ। र स्वरको कुरा गर्दाखेरि चाहिँ स्वरमा त अलिक तपाईँको रामचन्द्रजीको गीत बढी सुनेको हुनाले गर्दाखेरि अलिकति कलर तपाईँको फ्लेभर चाहिँ त्यतातिर गएको कि जस्तो पनि लाग्छ मलाई। ठिकै छ, स्वर समग्रमा सबै राम्रो छ। धन्यवाद तपाईँलाई।
तारा म्याम।
लोकगीत मात्रै नभएर उसको स्वर सुन्दाखेरि चाहिँ मलाई आधुनिक पनि उसले राम्रो गाउन सक्छ जस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ।
thank you ma'am.
त्यति राम्रो छ उसको स्वर, जुनै गीतलाई पनि सुहाउने खालको स्वर छ मोहनको। र आजको प्रस्तुति पनि एकदम राम्रो।
धेरै धेरै धन्यवाद मोहन। र दोस्रो चरणको प्रस्तुतिको लागि अब अन्तिम प्रतियोगी बच्नु भएको छ र उहाँ हुनुहुन्छ स्याङ्जादेखि बत्ती थापा मगर।
पाउजु सिरै लाउने चन्द्रमा। हे रानी माछी छ गङ्गाको तालैमा, बुढे साइकलमा याद आउँदो रहेछ त्यो बैस 15मा। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ राजै छोपिदेऊ हजुरको जालैमा। हे रानी माछी छ गङ्गाको तालैमा, दिनैमा भरि सिकारै खेल्यो सतुङको सालघारी। हे रानी माछी छ गङ्गाको तालैमा, कर्ममा भए परि परि आउँछ हुँदैन बालगारी। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ राजै छोपिदेऊ हजुरको जालैमा। हे रानी माछी छ गङ्गाको तालैमा, माथिरैबाट ढल्कीमा आयो काथले बहार। हे रानी माछी छ गङ्गाको तालैमा, बैसले मलाई छाड्दैमा गयो अझै निराहार। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ रानी माछी छ गङ्गाको तालैमा, ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ राजै छोपिदेऊ हजुरको जालैमा। ओ राजै छोपिदेऊ हजुरको जालैमा। Thank you.
र यस राउन्डको अन्तिम प्रस्तुति हाम्रो बत्तीले दिइसक्नु भएको छ। अब हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो सोधिहाल्यौँ। शम्भु सर।
बत्ती बहिनीको यो प्रस्तुति अति नै राम्रो छ, बत्ती जस्तै हुनुहुन्छ, उज्यालो, र प्रस्तुति पनि राम्रो, स्वर पनि राम्रो। तपाईँले गाउँदै गर्दाखेरि मलाई पनि नाचौँ नाचौँ जस्तो चाहिँ लागेको थियो। म नाच्ने मान्छे त होइन, त्यति मिठो गरेर गाउनु भएको छ। अहिले नारायण भाइसँग हामी सल्लाह गऱ्यौँ, भोलि कुरा पनि गऱ्यौँ। यो गीत वास्तवमा साँच्चीकै एउटा ऐतिहासिक गीत लय जस्तो झलकमान दाइले पनि गाउनुभएको रहेछ। तपाईँको प्रस्तुति प्लस तपाईँको स्वरले साँच्चीकै आधुनिक गीतमा त म भन्दिनँ, लोकगीतमा चाहिँ साँच्चीकै तपाईँको एउटा सम्भावनाको धेरै धेरै ढोकाहरू खुलेका छन्। तपाईँको ढोकाहरू बन्द कहिले हुने छैन जस्तो लाग्यो मलाई। त्यो ढोकाहरूमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ।
Thank you.
Kavita ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई एकदम राम्रो लाग्यो। यो झोरा भनेको चाहिँ मेरो विचारमा यो घाटो नाच्दाखेरि चाहिँ एकदम अब मगर भाषामा चाहिँ झोरा र न ढिङ्की पर्ले भने जस्तै यो मैले भनेको शब्द चाहिँ फेरि यहाँ नारायण राजी भाइले मात्रै, रायमाझी भाइले मात्रै बुझ्नु होला। झोरा भनेको ढोग्नु हो, र घाटु कसरी नाचिन्छ हामी सबैलाई थाहा छ। र त्यसपछि उहाँहरू चाहिँ जुन सरस्वती सेलाएर खोलाबाट फर्केर आइसक्नु भएपछि यो गाइने भनेर चाहिँ बत्ती बहिनीले भन्नुभयो। वास्तवमा तिनको सम्मानार्थ गाइएको हुँदाखेरि यसको नाम पनि झोरा राखिएको होला, किनभने यो पहिला मगरहरूको भन्थे, पछि गुरुङहरूले दर्ता गरिहालेर चाहिँ जित्नु भएको छ। गुरुङ बन्धुहरूलाई चाहिँ बधाई छ।
धेरै धेरै धन्यवाद।
Thank you.
तुलसी सर, कस्तो लाग्यो त प्रस्तुति?
बत्ती जोरले है जोरले। कविता दिदी, यसै बत्ती त झिलिमिली रहेछ। कालीगण्डकी परियोजनाबाट आएको नि त दिदी, पुरै झिलिमिली, यति ठुलो पावर छ कि रमेश सरले अस्ति भन्दै त्यो पावर बढेको बढै छ।
हो ल, शुभकामना।
आज त यस्तो झिलिमिली छ।
मैले यसमा बोल्दै गर्दाखेरि पनि म बिचमा अलिकति बोल्न चाहेँ। शुभकामना, किनभने नामै बत्ती छ, उज्यालो दिइरहनु आवश्यक छैन, आफैमा बत्ती, अगाडि बढ्नु, शुभकामना।
Thank you.
पक्कै पनि मैले एउटा मिस गरेको थिएँ अघि स्लोमा, यो दिन थालेपछि शम्भु दाईलाई पनि नाच्न मन लाग्यो। म त त्यहाँ मिलेको भए नारायण दाईहरू सबै आउनुहुन्थ्यो र बत्तीको यो पन चाहिँ हट्नु हुँदैन है, ट्याक्क यस्तो गरेपछि त उसले यस्तो खुलिदिन्छ कि प्रस्तुति अत्यन्तै राम्रो।
हजुर एकदम।
शुभकामना।
Thank you.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद बत्ती।
र बबिना, कस्तो लाग्यो यस प्रस्तुतिहरू?
मैले त त्यो तिमीलाई सोध्ने हो, कस्तो लाग्यो त प्रस्तुति?
तिमीलाई के लाग्छ आजको पर्फर्मर अफ the day को?
म त्यहाँबाट त्यत्रो हिँडेर यहाँ आएर बोलेर साडी यस्तो सम्हालेर कम गाह्रो छ यो गर्न
हो, त्यसरी लड्ला लड्ला जसरी हिँड्नु, 5 इन्चको हिल लाउनु
लाउनु। आमामा, कसले सक्छ? तिमी सक्छौ हिल लगाउन?
हो। म अग्लो हुनु र तिमी अग्ली हुनु नेपाली होला।
यस्तो हो क्या मिलन, यस्तो हो क्या, अग्लो छ नि, अग्लो मान्छेले हिल लगाउन पाउँदैन क्या। हामी होचो मान्छेहरूलाई जत्रो हिल लगाए नै क्या मजा आउँछ क्या, त्यो हो नि त।
ल ल ल, तिमी पनि अग्ली हुनु नेपालीवाला, ठिक छ।
र यो सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ है।
र हाम्रा विशिष्ट अतिथिहरू जसले हामीलाई कार्यक्रममा साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र हजुरहरूको स्नेह र आशीर्वादले आजको कार्यक्रम पनि रमाइलो भयो। क्षणभरका निमित्त तपाईँहरूलाई हामी पालै पालो यहाँ मञ्चमा बोलाउने चेष्टा गर्छौँ। कृपया आइदिनु भयो भने यो मनले गद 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 महसुस गर्नेछ।
र यत्रो लामो यात्रामा आज हाम्रा निर्णायकज्यूहरूलाई चाहिँ यो मञ्चमा बोलाउने बेला भएको छ होइन।
र मञ्चमा हामीले हाम्रो तारा म्यामलाई पनि निमन्त्रणा गर्न चाह्यौँ क्षणभरका निमित्तमा। र यताबाट विशिष्ट अतिथिबाट कविता म्याम हजुर पनि आइदिनु होला क्षणभरका लागि। र आदरणीय म्यामहरू उपस्थित भइसक्नु भएको छ र हाम्रो तारा म्यामले चाहिँ गिफ्ट पनि तयार गरिसक्नु भएको छ कोलगेटको तर्फबाट। कविता आले म्याम हजुर आइदिनु भयो, धेरै खुसी लाग्यो। हजुर उहाँले यसरी समाइरहनु भएको छ, यो उहाँले आफ्नो प्रेमिल चिज हजुरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र हजुरलाई धेरै धेरै स्नेह प्रेम हजुरको लागि धेरै धेरै हजुरको आशीर्वाद सधैँ कोलगेट इमेज लोक कलाकारले पाइराखोस्। धेरै धेरै धन्यवाद छ हजुर उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद म्याम। हजुर हजुर,
र यतिखेर नारायण रायमाझी सरलाई पनि मञ्चमा बोलाउन चाहेँ मैले। र पक्कै पनि यो मायाको चिनो सिजन 1 देखि हामीलाई माया गर्दै आउनुभएको छ नारायण सरले है। र यसपटक पनि हाम्रो दिजुद्वारा हजुरलाई यो मायाको चिनो हामीले टक्र्याउन चाह्यौँ।
लोकगीतको अभिभावकलाई हाम्रो तर्फबाट मायाको चिन्ह। धेरै धेरै धन्यवाद सर, खुसी छौँ हजुरको उपस्थितिले।
धन्यवाद सर। हस्, धन्यवाद म्याम।
र फेरि पनि मञ्चमा हामीले रमेश विजी सरलाई निमन्त्रणा गर्न चाह्यौँ र हामीले मञ्चमा आमन्त्रण गर्न चाह्यौँ तेजेन्द्र गुरुङ सर। हामीलाई सिजन 1 देखि साथ दिँदै हुनुहुन्छ उहाँले र हामी धेरै हर्षित छौँ। एकचोटि हाँसिदिनुहुन्छ सर, तपाईँको हाँसो अमूल्य छ, तपाईँलाई थाहा छैन त्यो। निकै धेरै स्नेहका साथ सर, त्यो झिक्न पाइँदैन।
दिने मैले होइन, अनि अर्काले के हालिदियो कि हालिदियो परिपक्व काम।
दुःख साथ धेरै धेरै धन्यवाद सर, हजुरको उपस्थितिले निकै हर्षित छौँ। र यसै गरी हामीले कृष्ण सरलाई पनि हामीले मञ्चमा निमन्त्रणा गर्न चाह्यौँ। सिजन 2बाट जोड्यौँ र निकै धेरै खुसी छौँ सर, हजुर आइदिनु भयो।
र आगामी यात्रामा पनि हामीलाई कृष्ण सरले अवश्य पनि साथ दिनुहुन्छ होला भन्ने हामीलाई आशा लागेको छ। र रमेश सरको तर्फबाट यो मायाको चिनो
यो कोलगेटको तर्फबाट हो, रमेश सर मार्फत हस्तान्तरण हुँदैछ होइन।
सरले प्रदान गरिदिनु भएको
र धेरै धेरै धन्यवाद छ सर, निकै हर्षित छौँ उपस्थितिले।
होइन। सरले अलिकति माया प्रस्तुत गर्नुभएको छ नि त, त्यहाँ माया हालिदिनु भएको छ, त्यही भएर सर धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद सर।
र अहिलेका लागि फेरि पनि हामीले तुलसी सरलाई मञ्चमा बोलाउन चाह्यौँ। र अहिलेका लागि मञ्चमा हामीले शम्भु राई सरलाई पनि निमन्त्रणा गर्न चाह्यौँ। तपाईँको माया, स्नेह, आशीर्वाद कोलगेट इमेज लोक कलाकारलाई रहिरहोस्। तुलसी सर मार्फत यो मायाको चिनो कोलगेटको तर्फबाट हजुरलाई।
तुलसी सरको माया मिश्रित।
ल ठिक छ, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद शम्भु सर, धेरै धेरै धन्यवाद तुलसी सर, हस् धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद, धन्यवाद। कोलगेट इमेज लोक कलाकारको यो लामो यात्रामा हामी अन्त्यतिर आइसकेका छौँ। आज उत्कृष्ट 5 को नै प्रस्तुति पनि हेरिसकेका छौँ, तर निर्णयको लागि भने पर्खिनु पर्नेछ ग्रान्ड फिनालेलाई।
यो मुलुकको हरेक भूगोल बोल्ने, यो राष्ट्रको मौलिक आवाज अनि मौलिक लोकगीतको प्रतिनिधिको खुलासा सँगसँगै ग्रान्ड फिनालेमा आउनेछौँ। अहिलेका लागि हामी सबैलाई बिदा दिनुहोस्, फेरि भेटौँला, नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो